हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
होसन्ना ज्वेलर्स प्राली परिवार, कोटेश्वर, काठमाडौँ। सम्पर्क नम्बर 9845671340। हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
पास्टर सुन्दर गुरुङ, अध्यक्ष, ललितपुर इसाई समाज।
दर्शकवृन्द नमस्कार, जय मसीह। यो पवित्र र उत्साहले भरिपूर्ण क्रिसमसको विशेष अवसरमा क्रिसमस विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो प्रेम, विश्वास र आशाको त्यो उज्यालो किरण हो जसले सारा संसारलाई एकतामा बाँध्छ। आजको यो कार्यक्रम जीवनको यही उत्साहलाई मनाउन, रमाइलो क्षणहरू साझा गर्न र यी सुन्दर पलहरूलाई अझ विशेष बनाउन यहाँहरूको लागि तयार गरिएको हो। तसर्थ आफ्ना प्रियजनहरूसँग नजिक बस्नुहोस्, प्रेरणादायी सन्देशहरूको आनन्द लिनुहोस्। आउनुहोस्, आजको क्रिसमस यात्रा सुरु गरौँ यो मिठो क्यारल भजनबाट।
बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ। बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ। भन्थे नि बुढा पाकाहरूले, भन्थे नि बुढा पाकाहरूले, बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ। बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ। जन्मनु भयो गाईको गोठमा, बेथलेहेमको त्यो सानो गाउँमा। जन्मनु भयो गाईको गोठमा, बेथलेहेमको त्यो सानो गाउँमा, जाडोमा बुझ्नेलाई यो कुरा गहिरो छ।
यो मिठो क्यारल भजनसँगै पुनः स्वागत छ। हामी क्रिसमस विशेष कार्यक्रममा रहेका छौँ। अबको क्रममा क्रिसमस बारे सहकर्मी सोजन पौडेलले गर्नुभएको कुराकानी हेर्नेछौँ।
जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु।
अनि आजकल के गर्दामा यही तपाईँ व्यस्त हुनुहुन्छ?
यही अब पत्रकारितामै छु, लेखन, समालोचना होइन, अनि एकले अर्कालाई उत्साह दिने कुरामा, अनि त्यही नै हो।
क्रिसमस लाग्यो होइन त?
एकदम एकदम लागिरहेछ। यो एकदम खुसीको उत्सव छ, खुसीको माहौल चाहिँ एकदम लागेको छ।
क्रिसमसमा चाहिँ तपाईँले अहिले के गर्ने प्लान गर्दै हुनुहुन्छ? क्रिसमस भनेको के होला तपाईँको विचारमा चाहिँ?
क्रिसमस एउटा चाहिँ एउटा खुसीको उत्सव हो। एउटा खुसीको उत्सव भएको हुनाले गर्दाखेरि, किनभने बाइबलमा यूहन्ना 3:16 भनेको छ कि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भने जस्तै यो परमेश्वरको एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट चाहिँ हामीहरूको लागि एउटा हाम्रो उद्धारकको निम्ति, हामीलाई मुक्ति दिनको लागि चाहिँ उहाँले आफ्नो एकमात्र पुत्र हामीलाई दिनुभएको छ। त्यही उत्सव, त्यही आनन्दको उत्सव चाहिँ हो जस्तो मलाई लाग्छ। त्यस कारणले त यो एउटा खुसीको उत्सव हो, एउटा यो मिलापको उत्सव हो, त्यस कारणले गर्दा एकले अर्कालाई हामी एकले अर्कासँग चाहिँ हामीले गिफ्टहरू, उपहारहरू साटासाट गरेर हामी मनाउँछौँ। त्यस कारण उपहार साटासाट गर्ने, उपहार दिने, एक आपसमा एउटा भाइचाराको सम्बन्ध, एक आपसमा घनिष्ठता अझ बढी सम्बन्ध निर्माण गर्ने एउटा यो उत्सव भएको हुनाले म यसलाई यसै रूपमा म लिन्छु र मैले यसलाई एकदमै राम्रो तरिकाले मनाउने मेरो प्लान छ।
अनि यो क्रिसमसको बेलामा चाहिँ येशू ख्रीष्ट चाहिँ क्रिस्चियनको लागि मात्र आउनुभएको हो कि अक्रिस्चियनहरू, प्रभुलाई नचिन्ने व्यक्तिहरूको लागि पनि आउनुभएको हो कि के हो यो चाहिँ?
होइन, क्रिसमस सबैको लागि हो, किनभने यो विश्वभर मनाइन्छ होइन। त्यस कारण यो चाहिँ क्रिस्चियनहरूकै लागि मात्र चाहिँ प्रभु आउनुभएको भन्ने होइन। त्यस कारण यो ख्रिस्टको सन्देश नै एउटा मुक्तिको घोषणा, मुक्तिको सन्देश होइन। किन मैले अघि भने कि एकमात्र आफ्नो पुत्रलाई चाहिँ हाम्रो संसारमा हाम्रो लागि जीवन दिनको लागि उहाँले चाहिँ ठुलो त्याग गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो क्रिसमसले चाहिँ हामीलाई एउटा असल सन्देश पनि दिने भएको हुनाले गर्दाखेरि चाहिँ हामीले त्यसै अनुसार नै लिन्छौँ।
तपाईँ मिडियाकर्मी भएको कारणले गर्दाखेरि चाहिँ सरकारसँग पनि पहल केही गर्नुभएको छ कि छैन यो वर्षको लागि तपाईँले?
होइन, यस्तो छ, अब मैले होइन, हामी समग्र नेपाली क्रिस्चियन समुदायले नै हो। किनभने यो एउटा मैले भने नि यो खुसियाली यो उत्सव चाहिँ हामी यो दिने उत्सव भएको हुनाले गर्दाखेरि चाहिँ नेपाल सरकारले सरकारी तवरबाट पनि चाहिँ तपाईँको क्रिसमसलाई चाहिँ बिदा दिने कुरा, सरकारी बिदा दिने होइन, सार्वजनिक बिदा दिने कुरामा त्यसमा चाहिँ हामीले जोड दिने हो होइन। अर्को कुरा क्रिसमस के हो भन्ने कुरालाई पनि बोध गराउने पनि सबभन्दा ठुलो कुरा हो। नेपाल सरकारलाई, सम्बन्धित सरकारवाला निकायलाई पनि हामीले चाहिँ ख्रिस्टको सन्देश के हो, ख्रिस्ट जन्मनु भएको सन्देश के हो भन्ने कुरा चाहिँ हामीले आम नेपाली जनता, आम नेपाली सरकार राख्ने जति पनि छौँ हामीहरू, सम्बन्धित सरकारवालाहरू हुनुहुन्छ र जो जति नेपाल सरकारमा जति सरकारी पदमा बस्नुभएको छ, ख्रिस्टको सन्देश यो हो र ख्रिस्ट यसको लागि जन्मिनु भयो भन्ने कुरालाई यो एउटा सुसमाचारको उत्सव पनि हो। किन यो बेलामा चाहिँ हामीले र असल तरिकाले एउटा सहज तरिकाले हामीले सुसमाचार सुनाउने एउटा माध्यम पनि भएको हुनाले गर्दा हामीले सोही अनुरूप नेपाल सरकारलाई पनि, हामीले सम्बन्धित सरकारवाला निकायहरूलाई पनि, किन विश्वभर मनाउने कुरा भएको हुनाले गर्दाखेरि, विश्वव्यापी रूपमा यो डिसेम्बर 25लाई मनाइने भएको हुनाले गर्दाखेरि चाहिँ नेपाल सरकारले पक्कै पनि बिदा दिनुपर्छ र दिन्छ पनि।
ओके, यो म तपाईँलाई सँगसँगै फेरि क्यारोलको विषयमै गइहालेँ। क्यारोललाई चाहिँ भैलोको रूपमा पनि हेरिदिइराखेको छ नि त क्रिस्टलाई नचिन्ने व्यक्तिहरूले, तर यो भैलो र क्यारोलमा चाहिँ के भिन्नता छ त?
होइन, त्यो यस्तो छ, अब हामीले ख्रिस्ट जन्मिसकेपछि उहाँको खुसियालीमा हामीले चाहिँ गीतहरू गाउँछौँ होइन, उहाँको सम्झनामा हामीले गीतहरू गाउँछौँ। त्यो सबभन्दा ठुलो कुरा हो। त्यो भैलो र यसमा त तपाईँ आफै अन्तर छुट्याउनुहोस् न होइन, कि तपाईँको कुन चाहिँ बेस छ भन्ने कुरा चाहिँ
ओके, मैले भनिहालेँ भैलोमा पनि नाचगानै गएको हुन्छ, गीत गाउने गर्छन्, नाच्ने गर्छन्, क्यारोलमा पनि त्यही नै त छ, तर त्यसमा फरक चाहिँ के हो त नि?
होइन। फरक यही हो कि, किनभने फरक यही हो, हामीले प्रभु येशू ख्रिस्ट जन्मिनु भइसकेपछि उहाँले हामीलाई हाम्रो लागि, उहाँ हाम्रो खातिर, हाम्रो पापको खातिर मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनमा बौरिनु भयो, बौरी उठ्नुभयो र हामीलाई चाहिँ एउटा जीवनको सन्देश, मुक्तिको सन्देश दिनुभएको, त्यो घोषणा गरेको हुनाले गर्दाखेरि त्यसको हामी चेयरअप गर्छौँ होइन, खुसियाली मनाउँछौँ होइन, एक आपसमा हामीहरू चाहिँ होइन एउटा चाहिँ सँगै रहेर खानपिन गर्छौँ, उहाँको उत्सवमा हामी सहभागी हुन्छौँ, सरिक हुन्छौँ। त्यस कारणले गर्दाखेरि फरक यही नै छ होइन, तपाईँले यही अनुसार हेर्न सक्नुहुन्छ।
ओके, यो क्रिसमसको बेलामा चाहिँ खानपिनै गर्नुपर्छ त?
होइन, अब चाडबाडमा उत्सवमा खानपिन पनि एउटा त्यो चाहिन्छ पनि होइन, त्यो नै त्यो आवश्यकै छ भन्दिनँ म होइन, आवश्यकै छ भन्दिनँ, किनभने यो क्रिसमसलाई विभिन्न तरिकाले मनाउन पनि हुन्छ होइन। कसैले उपहार साटासाट गर्छन्, कसैले पाहुनाहरूलाई बोलाएर होइन, एक आपसमा साथीहरूलाई बोलाएर सँगसँगै खाना पनि हामी खान्छौँ। त्यस कारण यो एउटा सम्बन्ध स्थापित गर्ने के, अब कोही कहाँ हुन्छौँ कोही कहाँ हुन्छौँ होइन, एउटा पुनर्मिलाप पनि गर्ने, पुनर्मिलन गर्ने पनि उत्सव हो नि त।
हजुर।
त्यस कारणले गर्दाखेरि मैले भने नि खानाकै लागि नेसेसरी त होइन, तर यो बेलामा हामी सबैजना एक ठाउँमा भेला भएर प्रभुको होइन उहाँको सम्झनामा, उहाँले गरेको हाम्रो लागि, हाम्रो जीवनमा गरेका कुरालाई एउटा खुसीको रूपमा हामीले चाहिँ मनाउने भएको हुनाले गर्दाखेरि चाहिँ खानपान नै नेसेसरी होइन, तर उहाँले दिनुभएको, उहाँले छोड्नु भएको सन्देशको साँची हुनु चाहिँ र घोषणा गर्नु चाहिँ सबभन्दा ठुलो कुरा हो।
ओके, भनेपछि यो खानपिनले चाहिँ मान्छेलाई एकतामा ल्याउने काम पनि गर्छ, सँगै बसेर एउटै टेबलबाट खाँदाखेरि चाहिँ।
राइट, त्यो हो।
किनभने चाहिँ प्रभु येशूले पनि त्यही गर्नुभयो नि। किनभने प्रभु भोज हामी प्रभु भोजमा हामी सँगै हामी होइन एक आपसमा हामी सँगै बस्छौँ, क्षमा माग्छौँ, क्षमा आदान प्रदान गर्छौँ होइन।
सँगै बसेर रोटी भाँच्नुभयो।
त्यस कारण त्यो सँगै बस्दाखेरिको सामिप्यता मिलापमा परिणत हुन्छ र मिलापमा हुँदाखेरि हामीले धेरै काम गर्न सक्छौँ। त्यस कारण यो ठुलो कुरा हो।
के तपाईँ मिडियाकर्मी भएको कारणले गर्दाखेरि म चाहिँ त्यो अर्को एउटा प्रश्न पनि सोधिहालेँ तपाईँलाई, यो वर्ष चाहिँ मिडियाकर्मीहरू चाहिँ कसरी मिलेर एकै ठाउँमा भएर क्रिसमस मनाउँदै हुनुहुन्छ कि प्री क्रिसमस मनाउँदै हुनुहुन्छ कि के छ?
यस हजुर। होइन, हामीले प्लान त गरिराखेका छौँ, किनभने अब हामी पहिला चाहिँ हामीले गरेका थियौँ सँगै बसेर हामीले होइन प्रभुको चाहिँ जन्मोत्सव, येशू ख्रीष्टको जन्मोत्सवलाई सँगै बसेर मनाउँ भन्ने थियो अनि हामीले त्यो अनुसार गरी पनि राखेका थियौँ। तर योपालि हाम्रो योजना चाहिँ छ, किनभने साथीहरू हामी सबैजना बसेर होइन, अघि तपाईँले भने जस्तो होइन, अघि एक ठाउँमा बसेर हामी यसो खानपान गर्ने सँगै होइन, त्यो सबभन्दा ठुलो कुरा हो।
हजुर
किनभने हामी आफ्नो ठाउँमा व्यस्त छौँ, किनभने त्यो यो क्रिसमसले पनि हामीले एक ठाउँमा ल्याउनको लागि, एकताको सूत्रमा बाँधिनको लागि र सँगै मिलेर काम गर्नु है भन्ने पनि सन्देश दिन्छ भने हुनाले त्यो हाम्रो भनाइ हो, त्यो हाम्रो ठम्याइ छ, त्यो हाम्रो चाहिँ उद्देश्य छ।
हजुर।
त्यस कारणले गर्दाखेरि हामी एक ठाउँमा भेला भएर सँगै खानपान गर्छौँ र केही कार्यक्रमहरू पनि हामी गर्छौँ।
ओके, तपाईँले यो अहिले चाहिँ क्रिसमसमा चाहिँ व्यवसायीकरण धेरै हुँदै गइरहेको छ होइन, प्रभुको सुसन्देशभन्दा पनि व्यवसायीकरण हुँदै गइरहेको छ।
योजना चाहिँ छ हाम्रो।
हामी बाहिर मार्केटतिर हेर्छौँ भने यहाँ क्रिसमस ट्रीहरू, सेन्टाको क्यापहरू, सेन्टाको ड्रेसहरू चाहिँ अलिक क्रिसमसको मेन सन्देशलाई भन्दा नि त्यसलाई प्राथमिकता भएको देख्छौँ चर्चहरूमा पनि। त्यसको बारेमा चाहिँ केही?
होइन, यस्तो छ अब किन तिहारहरूमा पनि हामीले आफ्नो घरहरू सजाउँछौँ होइन, एकदम भव्यतापूर्वक हामीले चाहिँ अन्य होइन अन्य धर्मावलम्बीहरूले जसरी एउटा सेलिब्रेसन गर्छन् नि, पक्कै पनि हामीले जब हामी क्रिस्चियन भइसकेपछि चाहिँ हामीले ख्रीष्टको सन्देश चाहिँ हामीले भद्दा तरिकाले होइन, भद्दा तरिकाले चाहिँ हामीले होइन चाहिँ त्यो खालको भन्दा पनि उहाँले दिनुभएको महत्त्वपूर्ण सन्देश चाहिँ आम नेपाली जनमानसमा पुर्याउनु चाहिँ सबभन्दा ठुलो कुरा भएको हुनाले गर्दाखेरि हो।
हजुर हजुर
पक्कै पनि विकृति विसङ्गति छ, आएको छ होइन, गीतमा पनि छ, हरेक कुरा विकृति छ।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ तर यो विकृति विसङ्गतिलाई हामीले नकारात्मक रूपमा चाहिँ तपाईँको त्यसलाई हामीले लिएर त्यसलाई नै हामीले चाहिँ बोकेर हिँड्यौँ भने चाहिँ त्यसले हामीलाई राम्रो ठाउँमा, असल ठाउँमा हामीलाई पुर्याउँदैन। तर यति हो कि किनभने एउटा खुसियालीको महोत्सव, एउटा खुसीको महोत्सव, एउटा उत्सव भएको हुनाले गर्दाखेरि चाहिँ हामीले होइन भद्दा तरिकाले होइन तर आम नेपाली समुदायले पचाउन सक्ने गरी चाहिँ मनाउने र सँगसँगै एउटा क्रिस्चियनको एउटा चाहिँ व्यवहारको, क्रिस्चियन व्यवहारको, क्रिस्चियनहरूको चाहिँ असल आइडेन्टिटी दिने, परिचय दिने पनि यो बेला हो। त्यस कारण मैले यसलाई यसरी लिएको छु।
ओके, समग्रमा भन्दाखेरि क्रिसमस भनेको चाहिँ मानिसलाई प्रेम साटासाट गर्ने अनि प्रभु येशू ख्रीष्टको सुसन्देश सुनाउने समय हो नि है।
एकदम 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 हो, सुसमाचार एकदम सबभन्दा ठुलो कुरा भनेको सुसमाचार हो। किनभने क्रिसमस चाहिँ विश्वव्यापी रूपमा मनाउने भएको हुनाले गर्दाखेरि एउटा खुसीको सन्देश, एउटा खुसीको उत्सव, एउटा सुसमाचारको उत्सव होइन, एउटा मुक्तिको घोषणा गर्ने उत्सव भएको हुनाले गर्दाखेरि चाहिँ हामीले सबै समुदायलाई, धार्मिक समुदाय मात्र नभइकन, अन्तर्धार्मिक समुदाय मात्र नभइकन नेपाल सरकार, सबै सम्बन्धित निकाय सबैसँग चाहिँ हामीले चाहिँ असल भाइचाराहरू निर्माण गर्दै, एक आपसमा असल सम्बन्धहरू निर्माण गर्दै, देशको लागि, राष्ट्रको लागि शान्ति र समृद्धिको प्रार्थना गर्ने होइन, त्यसको लागि चाहिँ कामना गर्ने, अनि एउटा सुसमाचारको उत्सवको रूपमा भएको हुनाले गर्दाखेरि हामीले चाहिँ यसलाई विभिन्न अन्तर्धार्मिकहरूसँग हामीले चाहिँ कसरी राष्ट्रको लागि हामी योगदान पुर्याउन सक्छौँ होइन, समाजको लागि के खालको समाज समृद्ध हुनको लागि के कस्तो खालको सबै धर्महरू मिलेर चाहिँ समृद्धिको कामना गर्न सक्छौँ, समृद्धिको काम गर्न सक्छौँ, एकले अर्कालाई कसरी हेल्प गर्न सक्छौँ होइन, सामुदायिक रूपान्तरणमा होस्, दिनदुखीहरूलाई हामीले कसरी सहयोग पुर्याउन सक्छौँ हो, यसरी चाहिँ हामीले चाहिँ एक आपसमा एउटा सम्बन्ध निर्माण गर्ने, पुनर्मिलाप, एकता होइन, सबैसँगको एकता, भाइचारा सम्बन्ध निर्माण गर्दै मनाउनु पर्छ जस्तो मलाई लाग्छ।
हुन्छ, अन्तिममा हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ क्रिसमसको शुभकामना?
म आम नेपाली क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वभर छरेर रहेका नेपाली भाषी नेपाली मण्डलीहरूलाई म यही शुभकामना दिन चाहन्छु कि क्रिसमसले हामी सबैको परिवारमा, हाम्रो आफ्नो व्यक्तिगत जीवनमा परमेश्वरको प्रेम, उहाँको चाहिँ आशीर्वाद, उहाँको आशिष सदैव भइरहेको होस्। यो क्रिसमसले हामीलाई एउटा असल सन्देश यही छ कि हाम्रो जीवनद्वारा चाहिँ अहिलेको समय हाम्रो जीवन नै सबभन्दा ठुलो कुरा सुसमाचार हो। हाम्रो जीवन असल तरिकाले जब क्रिस्चियन भइसकेपछि हाम्रो जीवनको असल भोगाई, असल हाम्रो चाहिँ जीवन जिएका छ कि छैनौँ र त्यो जीवन जिउने कुराले चाहिँ हाम्रो मानिसहरूले चाहिँ हामीलाई हेर्ने भएको हुनाले गर्दाखेरि एउटा असल साँचीको रूपमा हाम्रो जीवनलाई देखाउँ, यही कुरा म भन्न चाहन्छु। र यो क्रिसमस 2081 को पनि शुभकामना। हामीलाई एक आपसमा मेलमिलापमा र सँगसँगै चाहिँ हामी सबैले एक आपसको महत्त्वलाई बुझेर परमेश्वरको काम अझ बढी गर्न पाऊँ। हामी सबै सम्प्रदाय मिलेर, सबै समुदायहरू मिलेर हामीले देशको कामना, देशको समृद्धिमा, देशको आर्थिक समृद्धिमा, देशको हित र विकासमा चाहिँ हाम्रो क्रिस्चियन समुदायले योगदान पुर्याउन, अझ बढी योगदान पुर्याउन सकोस्। सकेसम्म दिने कुरालाई बढी हामीले फोकस गरौँ, एक आपसमा हामीले सहयोगहरू आदान प्रदान गरौँ, पारस्परिक सम्बन्धहरू निर्माण गरौँ, यही भन्न चाहन्छु। र अङ्ग्रेजी नयाँ वर्ष 2025 को पनि धेरै धेरै शुभकामना। प्रभुले तपाईँको जीवनमा, मण्डलीमा धेरैभन्दा धेरै आशिष दिनुभएको छ।
क्रिसमसले हामीलाई सिकाउँछ स्नेह बाँड्ने, क्षमा गर्न सिक्ने र आशा जीवित राख्ने। हाम्रो कामना छ प्रेम, शान्ति र समृद्धिको यो उज्यालो तपाईको जीवनमा सधैँभरि छाइरहोस्। आदरणीय दर्शकवृन्द, अब भने क्रिसमस विशेष कार्यक्रमको अन्त्यमा छौँ। आजको लागि यो क्रिसमस विशेष कार्यक्रमको यात्रा यही अन्त्य हुन्छ। यो साँझ तपाईहरूसँग बिताउन पाउँदा हामी अत्यन्तै खुसी छौँ। हामी फेरि तपाईहरूसँग भेट्ने आशा गर्दै आजको लागि बिदा माग्छौँ। मेरी क्रिसमस, जय मसीह।
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
One to One Cafe, Tikhideul, Lalitpur.
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
रेभरेन्ड केपी त्रिपाठी, गण्डकी प्रदेश इसाई समाज, पोखरा। हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
पास्टर डेभिड दाहाल, स्थानीय दर्शन मण्डली, बालकुमारी, ललितपुर। हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
पास्टर हेमराज जर्गा मगर एवं सृजना मण्डली परिवार, बागडोल, ललितपुर।
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
होसन्ना ज्वेलर्स प्राली परिवार, कोटेश्वर, काठमाडौँ। सम्पर्क नम्बर 9845671340।
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
रेभरेन्ड डिल्लीराम पौडेल, साझा नेपाली मिडिया हब प्राली, तिखेदेवल, ललितपुर।
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
पास्टर हेमराज जर्गा मगर एवं सृजना मण्डली परिवार, बागडोल, ललितपुर। हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
पास्टर सुन्दर गुरुङ, अध्यक्ष, ललितपुर इसाई समाज।